केही समय अगाडि यो पहाड जस्तै देखिन्थ्यो। यसरी यो बालुवालाई हटाएर यहाँ यो जुन बालुवा तपाईँ हेर्दै हुनुहुन्छ, यो बालुवा यहाँ धान खेतमा थियो। यसरी यो बालुवालाई दिन रात एक गरेर महिनौ लगाएर हटाएर दुई ठाउँमा, त्योभन्दा अगाडि पनि हेर्न सक्नुहुनेछ, यसरी बालुवालाई हटाएर
पटक पटक आधा जी के सूचना देलिए, लेकिन कोनो सुनवाई नहीं छै।
हजारौँ बिघामा छ यो महेन्द्र राजमार्ग, कोशी कटान, जुन तपाईँ कोशी ब्यारेजदेखि लौकहीको बिचमा जुन कटानहरू हेर्नुहुन्छ, यो रोड त्यहाँसम्म छ, यो जग्गा चाहिँ त्यहाँसम्म छ।
पूरे ओते लंगा तक।
यो पुरै मरुभूमि हो, यहाँ पुरै मरुभूमि छ। यो मरुभूमिमा यति बेला यो खर चाहिँ पलाएको छ, यो फुलै फुल जस्तो देखिने, र यहाँ बालुवै बालुवा छ, यो भित्र बालुवै बालुवा छ। तर यो बालुवाहरूमा कसैले खासै मेहनत गरेर खेती गर्न सकेनन्। तर एक नमुना किसान अस्कर अली, जसले यो बालुवालाई यसरी हटाए, हेर्नुहोस् है, यसरी हटाएर यो पहाड जस्तै थुपारे र त्यसपछि यस्तो मजाले यहाँ धान खेती लगाए, अर्थात् बालुवामा सुन फलाए। अस्कर अलीजी जो यति बेला हामीसँग हुनुहुन्छ, तपाईँ हेर्दै हुनुहुन्छ, र अस्कर अलीजीले यो बालुवा, यी बालुवा हटाउन कति कति टाइम लाग्यो अस्कर सर?
और ये बालुवा 3.5 फीट 3 फीट तक रहे, लेकिन और किसान के तो हिम्मत केना हेतै जब हमरे अपना तीन अपने ट्रैक्टर रहे। ओके बाद अब बियाल के लिए भाई कते हाथ मुँह रोकि के बैठल रहबै, खेती छै तऽ करो तीरे पड़ै छै। अपने लगानी कए के हम ई बालुवा सब हटबै लागलियै।
ए
हटबै लागलियै तऽ हटेलियै तऽ 5 लाखके मतलब खाली डीजल टा मात्र हमरा लागलै, ड्राइवर मजदूरी छोड़िके खाली 5 लाखके डीजल लागलै ई तीनों बीघा खेतके बालुवा हटाबै खातिर। ओहिके बाद सर ऐसे उत्तर तरफ देखिए ई टावर, ई टावरके बगलमे 2 बीघा एकटा जमीन हमर और रहि गेलै, 1 बीघा ओ छै, ओ जे पिलर गड़ल छै बिजली वाला खम्भा, ओटा छै 1 बीघा।
ए
ई 3 बीघा बचलै। अब आप जे छै सोच, आब तो हिम्मत भेलै जे हमरा खेती हेतै सबमे, लेकिन हमसब अगर कोनो सरकार से कोनो एकटा सुविधा मिलतै अगर हमरा सब बालुआ हटाबैके लेल कमसँ कम कुछो, तऽ हमरा तऽ आओर हिम्मत होइ छै कि इहो पूरा बालुआ हटाके हम मजासँ खेती करबै का करके। लेकिन फिर भी आब जे छै ई अहाँके बरखाके बाद ई देखै छै टावरवला जमीन, एहिमे 1 बीघा एवरी बालुआ हटेबै, मतलब पाट पाट करके ई खेती से कमेबै, ओहिमे लगानी करबै,
ए यी खेती से कमाएको ओहिमा लगानी करबे।
कमा के ओहिमे लगानी करके खेत आब उपजाउ लागलै।
हेर्नुहोस् त, उहाँले भन्दै हुनुहुन्छ राज्य पक्षले यदि बालुवा हटाउने प्राविधिक हामीलाई जुटाइदिए र यसरी यहाँ रहेका बालुवाहरूलाई हटाउन प्रयास गरिदियो भने हामीले सो बालुवामा पनि उब्जाउ हुने किसिमका बालीहरू लाउँछौँ, अन्न बालीहरू उब्जाउँछौँ। किनभने उहाँले उदाहरण पनि देखाइदिए। यसरी यो बालुवालाई हटाएर उहाँले यहाँ चाहिँ योभन्दा अगाडि गहुँ खेती, त्यसपछि अहिले धान खेती, समय समयमा यहाँ उब्जाउ हुने किसिमका प्रकारका खेतीहरू उहाँ गर्दै आइरहेको छ। अस्कर अलीजीको आज म घरसम्म पुगेँ र त्यसपछि म उहाँसँगै यो यस्तो मरुभूमिमा यस्तो चर्को घाममा, हेर्नुहोस् त कस्तो खतरनाक घाम रहेको छ, र यस्तो घाममा उहाँले मलाई यहाँसम्म जाउँ, राज्य पक्षसम्म हाम्रो दुःख पुगोस् भनेर मलाई यहाँ ल्याउनु भएको छ। उहाँ एक नमुना किसान रहेको छ, हेर्न सक्नुहुनेछ यहाँ हजारौँ बिघा जग्गाहरू जो अहिले कोशीले बगाएका जग्गा जहाँ बन्जारा बनेको छ, मरुभूमि रहेको छ।
मरुभूमि बंजारा पड़ल छै सब।
अस्कर सर, जब कोशीका बाँध फुटल रहे त अहिलेको कोशी बहैत रे?
सर ये पानि तऽ एहिमे बाप रे नाव भी जाय तऽ नहि हिम्मत होइत रहै, कते पानि छलै, बहुत पानि रहै, पूरे पानी पानी। हम सब कहलियै आब तऽ जमीन चलि गेलै, नहि बचतै, लेकिन ऊपरवलाके कृपा से अल्लाह ताला देलकै कि जे जमीन ई सब कटल नहि भेलै, बालुआ पूरि देलकै, ओहि दिन चलि गेलै कोशी बहि गेलै। तकर बाद ई सब जमीनके नीचाँमे 3 फीट नीचाँमे पुराना माटि छै, ई नीचाँमे माटि छै, देखू ने हम हटेने छियै ने, ई पूरा लेवल भेलै छै मट्टीके।
ए इन जमिनके नीचामा पुराना माटि। ए यी 3 फिट नीचामा पुराना माटि।
जी पुराना माटि जी बालू, वहाँ बालू सब देखू ने कते छै, वहाँ पहाड़मे
ए यी भित्रमा पुराना माटि, उपरमा रे बालु। ओ ए ऊ बालु जहाँ हटेलिए। अच्छा, नमस्कार दर्शक महानुभाव, म हुँ पवन रौनियार र आज म तपाईँहरूलाई जुन यो दृश्य देखाउँदैछु, यहाँ आजभन्दा केही वर्ष अगाडि अर्थात् 2065 सालतिर यहाँबाट कोशी बग्दै थियो, विशाल कोशी, जुन कोशी यहाँबाट यसरी दक्षिणको एरिया अर्थात् भारततर्फ, भारतको बिहारतर्फ जाँदै थिए र यो कोशी एरियामा यस्तो उब्जाउ हुन्थ्यो, जहाँ अहिले मरुभूमि बनेको छ। र आज म आइपुगेको छु सुनसरीको कोशी गाउँपालिकाको वडा नम्बर 5 मा। यस्तो घाममा अब मलाई पनि यसरी यो ठाउँमा आउँदाखेरि अचम्म परे, जहाँ बग्दै थियो सप्तकोशी कोशी नदी, त्यहाँ अहिले छ मरुभूमि, बालुवै बालुवा छ। र त्यो बालुवालाई पनि हटाएर एकजना किसानले गरेको खेती तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ। नमस्कार, म हुँ पवन रौनियार। आफ्नो प्रतिक्रिया हामीलाई कमेन्ट बक्समा राख्नुहोला। तपाईँको प्रतिक्रियाको रिप्लाई पनि गर्ने म प्रयास गर्नेछु। सरकारवालासम्म यो भिडियो पुगोस्। नमस्कार, र हुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सत्य तथ्य आधिकारिक ग्राउन्ड रिपोर्टमा गएर सत्य तथ्य भिडियोहरूको लागि, सत्य तथ्य समाचारहरूको लागि धन्यवाद।